नमः शिवाय। दर्शक तथा श्रोताजनहरू, तपाईहरूलाई आजको भागमा स्वागत छ। हामी शिवतत्त्व चिन्तामणि ग्रन्थको वाचन गरिरहेका छौँ। आज हामी पृष्ठ 11 र 12 को वाचन गर्नेछौँ। यदि यसभन्दा अगाडिका पृष्ठहरूको श्रवण गर्नुभएको छैन भने कृपया गरेर डिस्क्रिप्सनमा राखिएको लिङ्क अथवा माथि आई बटनमा राखिएको प्लेलिस्टको लिङ्कमा गएर यसभन्दा अगाडिका पानाहरूको भाग पनि सुन्न सक्नुहुन्छ। र अब सुरुवात गरौँ आजको वाचन कार्यक्रम। मेरा समर्थ गुरुदेव जगद्गुरु पुरुषोत्तमाचार्य देवेश्वर सरस्वती रिडी पीठाधीश, सर्वप्रथम ब्रह्मवित्तम महापुरुष श्री गुरुदेवका साथ पत्र व्यवहारको बहानाले दुर्लभ सम्पर्क जोड्न पाइरहेकोमा आफूलाई अत्यन्त सौभाग्यशाली सम्झिरहेको छु। अनन्त कोटि जन्मको पुण्यपुञ्जले ईश्वर कृपाबाट साक्षात् तत्त्वदर्शी श्री चरणलाई पाएँ। आज्ञा पालन गर्ने अवसर मिल्यो। ज्ञानेश्वरबाट देवेश्वर बने। यो हो अवर्णनीय सौभाग्य। अहिले अद्भुत अनुभव अर्थात् आफ्नो वास्तव स्वरूपलाई क्रमशः आत्माको रूपमा, सर्वसाक्षी ईश्वरको रूपमा र निरुपाधि ब्रह्म स्वरूपले गर्न पाएँ। यो हो केवल अकारण करुणा वरुणालय श्री चरणको अनुपम अनुग्रहको फल। सयौं ग्रन्थपछि शिवतत्व चिन्तामणिमा मनलाई अड्याउन पाएको छु। चिन्तामणिमा के मिल्दैन र? तर स्वर्गको चिन्तामणि हाम्रा लागि दुर्लभ भए पनि यो चिन्तामणि हो सुलभ। केन्द्र नारायणगढ आदिमा लेखिने पत्रहरूमा यही चिन्तामणि पाइने अमूल्य वस्तुको चर्चा गर्दछु। प्रतिबन्ध निवारण विभागको प्रमुखको हैसियतले धर्मनिष्ठ आदिलाई दिइने अनुशासन, निर्देशन र परामर्शमा शिवतत्व चिन्तामणिमा मात्र पाइने अन्यत्र दुर्लभ रहेका उपदेशहरूको उल्लेख गर्न पाउँदा अपार बल मिलेको छ। हिजो रिडी शाखा कार्यकारिणीको पुनर्गठन गरिदिएको छु। लालकुमारी जनार्दन समेत भएको 7 जनाको यस समितिले रिडी शाखाको बाहिरी र आभ्यन्तरणीय विकासमा पूर्णतः ध्यान दिनेछ। शुल्क सङ्कलन र रिडी सत्सङ्ग मन्दिर निर्माणको बाँकी काम पूरा गर्नेतर्फ हाल ध्यान दिनेछ। धर्मनिष्ठालाई संस्थाको प्राणतुल्य विश्वविद्यालयको विकासमा दत्तचित्त बन्न सतत प्रेरणा दिइरहेको छु र प्रेरित र उत्साही बनेको छ। आधुनिक कालका सर्वोपरि सुष्ठु ज्ञान प्रदाता गुरु रुरु क्षेत्र पुरुषोत्तमाचार्यले जो आशीर्वाद बक्सेको छ त्यसको बलमा अडेको छु। शिवतत्व चिन्तामणिमा डुब्दा अनर्थको स्वरूप के होला भन्ने जिज्ञासा थियो। त्यसैले दुःखदायी भएको हुनाले मृत्यु नै हो त्यो भनी चिन्तामणिले बताएर सन्देहरहित तुल्याइदियो। अनर्थ भन्ने दुःख बाहेक के हुने र? दुःखदायी भएकोले मृत्यु नै अनर्थको स्वरूप सिद्ध हुन आयो। अन्यत्र आज्ञा भएको छ मृत्यु नै हो दुःखको हद र आफ्नो ब्रह्म स्वभावबाट झर्नु अर्थात् मिथ्या साक्षी भावलाई स्वीकार गर्नु हो प्रमाद र त्यो नै हो मृत्यु भनिकन यसै ग्रन्थमा मुमुक्षुलाई सावधान गरिबक्सेको छ। साक्षी भावलाई अपनाउनुबाट चित्तवृत्तिलाई स्वीकार गरिन्छ र म मर्छु यस्तो मिथ्या भान हुन्छ। जन्म मरण आदिको बीज अहम भावलाई मिथ्या भनी जानेर परित्याग गर्न यस ग्रन्थमा सम्भाव्य सारा उपायलाई करुणापूर्वक प्रदर्शन गरिएको छ। सुसुप्तिको अनुस्मरण हो नमस्कारको अर्थ। सुसुप्तिलाई याद गरे निरन्तर गायत्रीको जप भइरहेको छ भनी मान्नु जस्ता आकर्षक उपदेशहरूले कुन पुण्यात्माको हृदयलाई आकर्षण नगर्ला र? ईश्वर दर्शन हो सत्वापत्ति भन्ने गूढ रहस्य सर्वप्रथम यसै चिन्तामणिले उद्घाटन गरेको छ। वासनाक्षय र मनोनाश बारेको चित्र लाखौं रुपैयाँले पाइने हो र? अक्षर पुरुष हुनुहुन्छ श्री महादेव र पशुपतिनाथ हुनुहुन्छ पुरुषोत्तम जस्ता रहस्योद्घाटन यसै पुस्तकमा गरिएका छन्। योगक्षेम धुरन्धर भन्ने ईश्वरको नामले कुन मुमुक्षुलाई ढुक्क नगर्ला? नीलकण्ठको भित्र र बाहिरका प्राणीहरूको रक्षाको नाटक अद्भुत हो। 10 श्लोकीको व्याख्या यति विस्तृत र स्पष्ट श्री चरणको दिव्य विभूतिको प्रतीक होइन र? यस चिन्तामणिमा के छ?
भनेर सोधे के छैन? यो प्रश्न पूर्वको उत्तर हो। सुसुप्ति कालमा दुखानुभावको शङ्का र त्यसको परिहार सर्वप्रथम यही ग्रन्थमा गरिएको छ। अद्वैत वेदान्तका रहस्यहरू लोकले बुझ्ने भाषामा प्रचार गर्ने उद्देश्यले प्रकाशन गरिएको आजभन्दा ४० वर्ष पुरानो यस शिवतत्त्व चिन्तामणि ग्रन्थको आजको वाचन कार्यक्रम यही टुङ्गो लाग्छ। तपाईहरूलाई यो आजको वाचन कस्तो लाग्यो? कृपया प्रतिक्रिया बाकसमा आफ्नो प्रतिक्रिया, सुझाव दान गर्न सक्नुहुनेछ। साथै यहाँहरूले आजको यस भागलाई मन पराएर लाइक दबाउन पनि सक्नुहुन्छ। यदि च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यसै ग्रन्थका आगामी पृष्ठहरू र अन्य वाचन कार्यक्रमहरू पनि हामी लिएर आउँदै नै गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईहरूको जय होस्।